समावेशी स्वास्थ्य सेवा परियोजना लागू भएको रहेछ, यसको बारेमा थोरै जानकारी दिनु।
यसले धेरै ठुलो उल्लेखनीय कामहरू गरिरहेको छ। धेरै हाम्रा अपाङ्गता भएका व्यक्तिहरूलाई काठमाडौँ पोखरासम्म पनि लिएर अब औषधि गरेर अलि अपाङ्गताबाट सहज हुने वातावरण बनाइदिएको छ। यो धेरै ठुलो काम भइरहेको छ यो आइएनएफबाट। उपलब्धिहरू अब यसको स्वास्थ्य भवनहरूमा शौचालय लगाइदिने काम पनि गरिराखेको छ। अब अपाङ्गता मैत्रीपूर्ण भवनहरूको संरचनाको ओरिएन्टेसन दिने कुरा पनि गरिराखेको छ र केही ठाउँमा त्यो बनाइदिएको पनि छ। र अब त्यस्ता अपाङ्गता व्यक्तिहरूलाई छनौट गरेर बाहिर उपचार गर्ने, उपचार खर्च पनि दिने, त्यस्तो किसिमको राम्रै भइरहेको छ। यसले धेरै ठुलो राहत गरेको छ। योभन्दा अझ राम्रो उत्कृष्ट गर्नुपर्छ भन्ने हामीले अपेक्षा राखेका छौँ।
यो तिला गाउँपालिकामा अपाङ्गता मैत्री स्वास्थ्य नीति लागू भएको छ कि अथवा लागू भएको छैन?
लागु भएको छ।
लागू भएको छ।
व्हिलचेयरहरू वितरण गरेको छ, औषधिहरू वितरण गरेको छ, अब त्यस्तो सामग्रीहरू वितरण गरेको छ।
के के गरिरहेको छ?
राम्रै उपलब्धि गरेको छ। यसले धेरै पालिका सरकारले गर्नुपर्ने कामको सहजीकरण धेरै राम्रो गरिरहेको छ। पालिकालाई अलिकति।
बुढा तिला गाउँपालिकाको उपाध्यक्ष। यो कार्यक्रम लागू भएको छ अब 2 वर्ष भयो होइन। अब 2 वर्षको अन्तरालमा अब काम चाहिँ उसले गरिराखेको छ। अब हामीसँग अब समन्वय सहकार्य गर्दै होइन अगाडि बढेको छ। यसले चाहिँ एउटा आफ्नो समिति पनि बनाएको छ होइन, प्रत्येक वडामा एउटा समिति, र त्यो समितिले अब त्यहाँको अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ पहिचान अथवा भनौँ न त्यहाँको अवस्था बुझ्ने होइन, त्यस पछाडि त्यहाँको अवस्था के छ बुझेर अब हामीलाई पनि अलिकति अब सपोर्ट गरिरहेको छ। किनभने यो यसको अवस्था चाहिँ यस्तो छ होइन, यसलाई चाहिँ अलिकति अब हामीले यसको अवस्था नाजुक छ अथवा यसलाई चाहिँ उता पठाउने अथवा यो आफ्नो हस्पिटल छ नि त आइएनएफको, त्यहाँसम्म पुऱ्याउने एउटा त्यो पहल गर्ने। त्यसपछि हामीलाई चाहिँ ल अब यसलाई चाहिँ पठाउने हामीले गरेका छौँ, तपाईँहरू के गर्नुहुन्छ भनेर भन्नुहुन्छ उहाँहरूले। त्यसपछि हामीले ओके गरेर उहाँहरूलाई चाहिँ पठाउने काम गरेका छौँ। अब मुख्य काम त अब मेरो पनि अब अपाङ्गता समन्वय समितिको संयोजकको हिसाबले पनि अब यसो गरेको छ, उसले चाहिँ अपाङ्गता व्यक्तिहरूलाई चाहिँ सानातिना कार्यक्रमहरू होइन, त्यस पछाडि अब केही ट्रेनिङहरू भनौँ न, अनि त्यसपछि अपाङ्गता व्यक्तिहरूको जस्तै अधिवेशनदेखि लिएर अन्य कार्यक्रममा होइन आर्थिक सहयोग होइन, त्यस पछाडि उनीहरूलाई चाहिँ अब एउटा अपाङ्गता व्यक्तिहरूलाई चाहिँ म अपाङ्ग छु भन्ने चाहिँ महसुस नहुने तरिकाको एउटा होइन अब हामीसँगै समन्वय गरेर कार्यक्रम गरिदिने, सपोर्ट गरिदिने। त्यस पछाडि अब एकदम नाजुक अवस्थाका अथवा यहाँ चाहिँ गर्न नसके उपचार जो हुन्छ नि त, उनीहरूले आर्थिक अभाव भएको जो व्यक्ति हुनुहुन्छ उहाँहरूलाई चाहिँ आर्थिक सहयोग गराएर होइन अब उहाँहरूको चाहिँ के भन्छ हस्पिटल पुऱ्याउने, त्यसपछि उनलाई चाहिँ त्यहाँ उपचार गरेर घर पुऱ्याउने होइन, त्यस्तो कार्यक्रम गरेको छ उसले।
नमस्ते, म ललित बहादुर शाही, तिला गाउँपालिका वडा नम्बर 5 को वडा अध्यक्ष। आइएनएफको जुन गत वर्षदेखि नै सुरु भएको यो अपाङ्गता भएका व्यक्तिहरूसँग जुन उनीहरू अलि नाजुक परिवार घर परिवारहरूलाई शौचालय वितरण देखि लिएर तपाईँको अलि अति फरक क्षमता भएका मान्छेहरूलाई स्वास्थ्य सुधारका उपचारको सिलसिलामा तपाईँ पोखरासम्म पनि लिएर उपचार, सुर्खेत लिएर उपचार गर्यो र अलिअलि अरू स्वास्थ्य सम्बन्धी विभिन्न पोषण स्वास्थ्यतिर कार्यक्रमहरूको सञ्चालन।
म तिला गाउँपालिका वडा नम्बर 9 को वडा अध्यक्ष। यो 2 वर्ष भयो अनि कार्यक्रम एग्रिमेन्ट भएको 1 वर्ष त त्यत्तिकै त्यो कार्यक्रम लन्च गर्दै ठिक भयो। अहिले हामीले 1.5 वर्ष अब 2 वर्षको पिरियडमा हामी गयौँ। आज मात्रै कार्यक्रमको अब यो सालको समाप्त भएको र अब फेरि 2025 को कार्यक्रम अब के के गर्ने भन्ने विषयमा पनि एउटा समीक्षा गोष्ठी जस्तै भयो। जस आइएनएफको यो अपाङ्ग सम्बन्धी कार्यक्रम पुनर्स्थापना कसरी गर्ने, तिनीहरू अपाङ्गहरूले कसरी सेवा सुविधा दिने भन्ने विषयमा 2 वर्ष निरन्तर आइएनएफले गाउँपालिका कार्यक्रम सञ्चालन गरिरहेको छ। आइएनएफको कार्यक्रमबाट जस यहाँको यो तिला गाउँपालिका 1 देखि 9 नम्बर वडासम्म भएका अपाङ्गहरूलाई विशेष गरेर कसरी पुनर्स्थापना गर्ने, उनीहरूलाई जीवन जिउन कसरी सहजीकरण गर्ने, त्यसपछि अपाङ्गले पाउने सेवा सुविधा जस्तै यो उनीहरूलाई यो शौचालयको विषयमा अब कसरी यो शौच गर्दाखेरि भयो, त्यसपछि उपचार गर्दाखेरि सेवा सुविधा भयो, त्यसपछि अपाङ्गहरूको घरलाई पनि रिकभर गर्ने कार्यक्रमहरू गर्दै आएको छ अहिलेसम्म। र विशेष गरेर स्वास्थ्य चौकीमा अपाङ्ग मैत्री शौचालय निर्माणमा कार्यक्रम।
म तिला गाउँपालिका अन्तर्गत वार्ड नम्बर 7 को चाहिँ यो आइएनएमले चाहिँ हाम्रो तिला गाउँपालिकाभरिमा अहिले हाम्रो अपाङ्ग भएका व्यक्तिहरूलाई चाहिँ अब निःशुल्क सेवा चाहिँ उपचारको लागि चाहिँ अब खटन बटन गरिराखेको छ। र अब सम्पूर्ण हामीले वडाले पनि पहिला योभन्दा अगाडि चाहिँ अलिकति आफ्नो मनपरी तरिकाले गरिरहेको थिएँ र हाम्रो र अपाङ्ग आइएनएफको अपाङ्ग बिचमा भेदभाव आइरहेको थियो। किनभने हामीलाई सिधै के भन्थ्यो भने आइएनएफले चाहिँ हामीलाई उपचार गर्न पठाएको छ, तपाईँले तुरन्तै सिफारिस गरिदिनु पऱ्यो अथवा प्रमाण बनाइदिनु पऱ्यो भनेर कुराहरू आइरहेको थियो। त्यो नभएर हामीले उनीहरूसँग आइएनएफसँग हामीले पनि सल्लाह सुझाव चाहिँ समय।
म जङ्ग रोकाया, तिला गाउँपालिका वडा 6 वडा अध्यक्ष। आइएनएफ जुम्लाबाट चाहिँ हाम्रो तिला गाउँपालिकामा यो स्वास्थ्य सम्बन्धी कार्यक्रम चाहिँ थुप्रै कार्यक्रम गरिरहेको अवस्था छ। यहाँ विशेष त यसले के कुन क्षेत्र हेरिरहेको छ भने आइएनएफ नेपालले अपाङ्गता भएका व्यक्तिहरूप्रति फरक क्षमता भएका व्यक्तिहरू चाहिँ उहाँले हेर्ने काम गरिरहेको छ। यसले चाहिँ हाम्रोमा लागेपछि जस्तो लागु भए लगत्तै यहाँ विभिन्न खालको कार्यक्रम गरियो। यसले एकदम अलिकति यसलाई चाहिँ के भन्छ पुण्य काम, पुण्य कमाउने खालको चाहिँ यसले चाहिँ धार्मिक कार्य जस्तो होइन अनि काम गरेको छ। जसले गर्दा हामी सरकारले गर्नुपर्ने कुरा पनि हो, तर हामीसँग साझेदारी भएको कारणले नै यी कामहरू अगाडि बढाएको छ। यसले चाहिँ विभिन्न अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ व्हिलचेयरहरू वितरण गरेको छ, के अरे लट्ठी, के अरे टेक्ने लौडाहरू, लट्ठीहरू वितरण गरेको छ। अनि के अरे यो चाहिँ तपाईँको यो विभिन्न खालका चाहिँ यहाँ के अरे शिविर गरेर स्वास्थ्य शिविर गरेर यहाँको जस्तै कान नसुन्ने व्यक्तिहरूको लागि चाहिँ अपाङ्गता व्यक्तिहरूको चाहिँ त्यसको अवस्था बुझेर र चाहिँ यसले थप उपचारको लागि चाहिँ यसले भर्खरै हाम्रो चाहिँ पोखरा लगेर उपचार गरिरहेको अवस्था छ। एकदम राम्रो काम गरिरहेको छ। र साथसाथै यहाँ समुदायमा अपाङ्गता हाम्रो समाजमा चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ गरिने व्यवहारहरू अनि गरिने चाहिँ भाषा, बोलिने भाषाहरू चाहिँ कसरी बोल्ने, के गर्ने, उनीहरूले अपाङ्गताले पाउने अधिकारहरू छन्, उसको अपाङ्गताको हक अधिकारको हिसाबमा चाहिँ त्यो थुप्रै खालको जनचेतनामूलक कार्यक्रम गरेको छ। र समुदाय क्षेत्र गाउँघरमा चाहिँ यसले चाहिँ थुप्रै खालका चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको घरहरूमा चाहिँ टोइलेट निर्माण गरेको छ, संरचना निर्माणहरू भए हाम्रो। अनि जस्तै कोही व्यक्तिगत रूपमा चाहिँ उसलाई टोइलेट जाने असहज हुन्छ नि त, व्हिलचेयर गर्ने खालको टोइलेटहरू बनाएको छ। अनि त्यस साथसाथै हाम्रो यस पालिकाभित्रमा हाम्रो स्वास्थ्य संस्थामा पनि यसले चाहिँ अपाङ्ग मैत्री टोइलेट बनाउने काम गरेको छ र गरिरहेको छ। अहिले गर्ने केही बाँकी नै छ होइन। यो चाहिँ अहिलेसम्म चाहिँ राम्रै लाग्छ र यसले चाहिँ राम्रै काम गरेको छ। अझै गर्ने पनि हामीसँग कुरा भर्खरै कुरा भएको छ। अब आउने आर्थिक वर्ष।
होइन, तिला गाउँपालिका 4 राउतबाट। हाम्रो यो समूहको नाम चाहिँ कैलाशकान्त समूहको अध्यक्ष। यसले चाहिँ हाम्रो यो न्यून अलि उहरू अपाङ्ग अलि अपाङ्गहरूलाई चाहिँ हल्का हेरचाह गर्ने, अलिकति सेवा सुविधाहरू गर्ने, जस्तै कुनैलाई बिरामी भएको मान्छेहरूलाई उहाँहरूलाई चाहिँ हल्का अलि अब आर्थिक कमजोरी भयो भने उनीहरूलाई चाहिँ आर्थिक कमजोरीमा चाहिँ उनीहरूले सहयोग गर्ने, अलि अपाङ्गहरूलाई केही चाहियो त्यस्तै शैक्षिक सामग्रीहरू केही चाहियो भने शैक्षिक सामग्री भन्दा नि उनीहरूलाई साधनहरू के चाहियो, जस्तै ऊ हुन्छ नि त्यो टेक्ने लौडीहरू, के अरे लट्ठीहरू तिनीहरू, अनि त्यस्तै उनीहरूको लागि त्यो बेल्टहरू तिनीहरू कस्तो कस्तो अपाङ्गहरूलाई कस्तो कस्तो के ऊ आवश्यकता छ त्यस्तै त्यस्तै किसिमको तिनीहरूले चाहिँ सहयोग चाहिँ गरिरहेछन् गर्न चाहिँ। अनि कुन वर्गहरूलाई चाहिँ अलिकति न्यून टोइलेटहरू छैन आर्थिक रूपमा उनीहरू तिनीहरू कस्तो छन् भन्ने तिनीहरूलाई सहयोग गरिरहेछ। अपाङ्ग भएको व्यक्तिहरूले त राहत चाहिँ त्यति यो अब पहिला पहिला चाहिँ आउँथ्यो, मन्थली चाहिँ यो मिटिङ बस्छ, मन्थली मिटिङमा चाहिँ आएपछि हल्का हल्का त्यो नास्ता पानी खानपान त्यस्तो त्यस्तो दिने गरिरहेको हुन्छन्। त्यसपछि त अरू चाहिँ राहत चाहिँ त्यो मिटिङमा बसेपछि के के कुराहरू आवश्यकता छ त्यो त्यो कुराहरू चाहिँ उनीहरूले चाहिँ टिपोट गरेर लिन्छन्, हल्का हल्का चाहिँ आफ्नो दिने सहयोगमा चाहिँ दिइरहेको हुन्छन् त्यो सामान। अब आफूले चाहिँ अलि तिनीहरूलाई चाहिँ हल्का कडै हिसाबले अलि त्यो चाहिँ गर्छन्, नत्र त्यति हल्का हल्का उ गर्ने अनि त्यति त्यति नै यताउता गरेर तिनीहरू त्यस्तै गर्छन्। तिनीहरू पनि पहिला पहिला फर्स्टमा आउँदाखेरि पनि यस्तो उहरू त मिटिङ बसेर नास्ता पानी खानपान उहरू सबैको नास्ता पानी उहरू सबै दिन्थे, भत्ता पनि दिन्थे। अहिले त त्यो छैन, नास्ता पनि छैन, केही पनि छैन, त्यस्तो केही गर्दैन तिनीहरू पनि त्यस्तै गर्छन्। ठट्याउनाबाट केही योबाट चाहिँ हामीले चाहिँ उ गरौँ सबैले अपाङ्गहरूलाई उहाँहरूलाई सबै मिलेर हामी चाहिँ एउटा चाहिँ उ गरौँ, राम्रो काम चाहिँ गर्ने उ गरौँ। उहाँहरूले पनि आएकोले कामहरूले पनि हामीहरूलाई केही दिएको उहाँहरूले संस्थाहरूले कार्यक्रमहरू दिएको उहाँहरूकोबाट केही उपयोग होस् भन्ने त्यस्तो त्यस्तो हामी चाहिँ आकार चाहन्छौँ। समूहमा चाहिँ सबै मान्छेहरूलाई चाहिँ यो मन्थली चाहिँ 5 गतिको दिनमा चाहिँ उहाँहरूलाई चाहिँ यो एकमुष्ट चाहिँ कलेक्सन गरेर उहाँहरूलाई यस्तो यस्तो मिटिङ छ, आज यस्तो यस्तो मान्छेहरू आउँदै हुनुहुन्छ हाम्रो आइएनएफबाट यस्तो यस्तो सिस्टर तिनीहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आएर मिटिङमा बस्ने र अनि के के छ तपाईँहरूको माग भन्नुहोस्, त्यही अनुसारको चाहिँ हामी चाहिँ म चाहिँ उहाँहरूलाई चाहिँ उ गरेर।
तिला 3 कुडारी, म यस तिला गाउँपालिका महिला तथा बालबालिका शाखा संयोजक अनि थप बाल कल्याण अधिकारीको पनि थप जिम्मेवारी रहेको छ। आइएनएफ नेपालद्वारा सञ्चालित हो। हाम्रो चाहिँ तिला 2 डुन्डेलीमा परियोजना इकाइ कार्यालय पनि रहेको छ। त्यो बारेमा त्यो आइएनएफले चाहिँ विभिन्न अपाङ्गता भएका व्यक्तिहरू सम्बन्धी, त्यसपछि समावेशी स्वास्थ्य सम्बन्धी हाम्रा स्वास्थ्य व्यवस्थापन समितिलाई तालिमहरू दिने अनि उहाँहरूको अपाङ्गता भएका व्यक्तिहरूको सेवा सुचारू कसरी गर्ने, उनीहरूको अधिकार सम्बन्धी सेवा कसरी दिने, अपाङ्गता व्यक्तिको हक अधिकार सहितको सेवाहरू कसरी दिने भन्ने कुरा त्यो छ। भएका व्यक्तिको प्रकृति अनुसार उनीहरूको त्यो सिपहरू के सिप स्किल, जस्तै हातको अपाङ्गता छ भने खुट्टाले केही गर्न सक्छ अथवा खुट्टाको अपाङ्गता छ भने हातले केही गर्न सक्छ। उनीहरूलाई चाहिँ सिपमा आय आर्जनमा जोड्न चाहिँ सकेको भइदिएको भए हामीलाई थप सहजता हुन्थ्यो।